अहिले हामी देश जलाउनेहरूको विरुद्ध देश बचाउनेहरूको पक्षधर भएर हामी लोकतन्त्रको रक्षा गर्दै, राष्ट्रिय स्वाधीनताको रक्षा गर्दै, नेपालको संविधानको रक्षा गर्ने हाम्रो जिम्मेवारी र हाम्रो काँधमा छ। मूल बुझ्नुपर्ने विषय यो अहिलेको प्रतिक्रान्ति भनेको देशी विदेशी प्रतिक्रियावादी शक्तिका कठपुतलीहरू जसले सिंहदरबार जलाए, सर्वोच्च अदालत जलाए, वडा कार्यालयहरू चलाए, पालिका कार्यालयहरू चलाए, व्यक्तिका निजी सम्पत्तिहरू जलाए, त्यो भनेको चाहिँ अर्को प्रतिक्रान्ति थियो। यो 87 धामसँग जोडिएको विषय म यहाँलाई भन्न चाहन्छु। शिवगञ्ज मदरघाट जोड्ने गरी हामीले पुल निर्माण गरेको छ। यो एउटा नयाँ आयाम दिने गरी हामीले काम गर्दैछौँ। यो भेगको लागि हाम्रो धार्मिक स्थल 87 धाम हो। 87 धाम झिलझिली जोड्ने गरी हामीले कालोपत्रे बनायौँ। त्यसपछि हामी फागुन 21 मा हुने निर्वाचन प्रचार अभियानको लागि घरदैलो अथवा मतदाताहरूसँग भेटघाट गर्ने कार्यक्रमको सन्दर्भमा अहिले हामी शिवसताक्षी वार्ड नम्बर 8 को यो सम्झना चोक दक्षिण एरियामा उपस्थित छौँ। यहाँ यतिखेर आयोजक साथीहरू हुनुहुन्छ, यहाँ पार्टीका नेता तथा प्रदेश मान्य आरके खनाल हुनुहुन्छ, जिल्ला कमिटीका नेता साथीहरू हुनुहुन्छ, पार्टीका अध्यक्ष, अन्य थुप्रै मैले मान्नुपर्ने अभिभावकहरू, यस भेगका बुवा आमा दाजुभाइ दिदीबहिनीहरू सबै हुनुहुन्छ। म अभिवादन व्यक्त गर्न चाहन्छु। अभिवादन। अहिले हामी देश जलाउनेहरूको विरुद्ध देश बचाउनेहरूको पक्षधर भएर हामी लोकतन्त्रको रक्षा गर्दै, राष्ट्रिय स्वाधीनताको रक्षा गर्दै, नेपालको संविधानको रक्षा गर्ने हाम्रो जिम्मेवारी र हाम्रो काँधमा छ। त्यसका निम्ति देश जलाउनेहरूको विरुद्ध नेकपा एमाले उभिएको छ र हाम्रो पार्टीले देशैभर अहिले मुलुकको रक्षाका निम्ति 165 जना उम्मेद्वार खडा गरेको छ। त्यसमध्ये झापा निर्वाचन क्षेत्र नम्बर 4 मा म पुनः पार्टीले उपस्थित गराएको छ र म यहाँ उपस्थित छु। अहिले यो अलिक फरक बेला छ, विगत दिनमा भएको चुनावभन्दा फरक बेला छ। हिजो एउटा कालखण्डमा हामीले राजनीतिक आन्दोलन सङ्घर्ष गर्दा हामीले के गर्यौँ भन्दाखेरि हाम्रो अधिकारहरू राजाले खोज्थे अथवा राजासँग जनताको अधिकार थियो, राजासँग जनताको अधिकार थियो। हामीले आन्दोलन गरेर राजाबाट अधिकार जनताले लिन्थे। त्यो अधिकार लिने क्रमहरू जारी निरन्तर छ। राजाले दुईपटक कु गर्यो, 17 सालमा राजाले कु गर्यो र 58 सालमा राजाले कु गर्यो, जनताको अधिकार राजाले लग्यो। फेरि हामीले लड्यौँ, फेरि अधिकार जनताको हातमा पुर्यायौँ। अहिले यो फेरि एउटा कु भयो तेस्रो, अथवा तेस्रो एउटा प्रतिक्रान्ति भयो। तेस्रो प्रतिक्रान्ति भनेको अहिले राजाले गरेको होइन। हामीले मूल बुझ्नुपर्ने विषय यो अहिलेको प्रतिक्रान्ति भनेको देशी विदेशी प्रतिक्रियावादी शक्तिका कठपुतलीहरू जसले सिंहदरबार जलाए, सर्वोच्च अदालत जलाए, वडा कार्यालयहरू चलाए, पालिका कार्यालयहरू चलाए, व्यक्तिका निजी सम्पत्तिहरू जलाए, त्यो भनेको चाहिँ अर्को प्रतिक्रान्ति थियो। त्यो प्रतिक्रान्ति राजाले गरेन, त्यो प्रतिक्रान्ति जनताले गरेको होइन, त्यो प्रतिक्रान्ति देशी विदेशी शक्तिहरूको मतलब कठपुतलीहरूले गरे। त्यसो भएको हुनाले त्यस्ता शक्तिको विरुद्ध उठ्नु छ, त्यस्ता शक्तिको विरुद्ध नेपाली जनताको रक्षा गर्नु छ, मुलुकको रक्षा गर्नु छ। त्यसको निम्ति हामी फेरि उपस्थित छौँ। मैले यो कुरा राख्न चाहेँ। यहाँलाई थाहा छ यस्तो खालको प्रतिक्रान्ति विभिन्न देशमा भयो, श्रीलङ्कामा भयो, बङ्गलादेशमा भयो, अरू देशमा हुने क्रम जारी छ। यो हुन्छ अलिअलि। अहिले म यहाँलाई भन्न चाहन्छु, श्रीलङ्का के अरे बङ्गलादेशको चुनाव हिजो सकियो। त्यस्तो प्रतिक्रान्ति गर्ने देश जलाउने पक्षधरताहरूको मत जम्मा कति आयो? 6 सिट जिते, जम्मा 6 सिट भने मध्ये जनता र जनताद्वारा ती मान्छेहरू अनुमोदित छैनन्। यहाँ जो हिजो प्रतिक्रान्ति गरेर अहिले 82मा चुनाव गराउँदैछन् तिनको पनि सङ्ख्या त्यस्तै हुने जस्तो देखिन्छ। भन्दा जनताद्वारा अनुमोदित ती पनि हुँदैनन्, छैनन्। भ्रम फैलाएर अहिले हामी सामाजिक सञ्जाल भन्ने यहाँलाई थाहा छ। सामाजिक सञ्जाल हामी बिहान जुरुकै उठ्दा हेर्छौँ, सुत्नुभन्दा अगाडिमा हामी सामाजिक सञ्जालमा हेर्छौँ। सामाजिक सञ्जालमा अहिलेको बजार टेन्डेन्सी के छ भने 90% भन्दा बढी फेक अथवा गलत सूचनाहरू त्यहाँ सम्प्रेषण भइरहेको हुन्छ। गलत सूचनाका फ्याक्ट्रीहरू छन्, खोलिया छ, त्यसबाट त्यहाँ आउने गर्छ। अनि त्यो गलत सूचनाको प्रभाव, गलत सूचनाको शिकार हामी भइरहेछौँ, हाम्रा छोराछोरीहरू भइरहेछन्, हाम्रा बुवा आमा समेत गलत सूचनाको चाहिँ शिकार भएको छौँ अथवा त्यसको भ्रम, त्यसको विकृतिबाट हामी चाहिँ भ्रमित भइराखेका छौँ। त्यसो भएको हुनाले यो सामाजिक सञ्जालको कारणले समाजमा सही कुरा सम्प्रेषण हुन सकिराखेको छैन। त्यसो भएको हुनाले म यहाँलाई भन्न चाहन्छु, त्यो भ्रमहरू चिर्ने काम तपाईँ हाम्रो उपस्थित यहाँ बुवा आमा दाजुभाइ दिदीबहिनीहरूको त्यो गलत विषयहरूलाई चाहिँ बाहिर ल्याउनुभन्दा पनि सही सत्य तथ्य के हो त्यो विषय बुझाउने हाम्रो कर्तव्य हो। त्यही विषय बुझाउने गरी आज हामी उपस्थित छौँ। म यति कुरा राख्छु र म धेरै राख्नुभन्दा पनि आज देशभर एमालेको सरकारमा हुँदा गरेका कामको अगुवाई यहाँलाई धेरै बताउनु पर्दैन। यो अहिले महेन्द्र राजमार्ग यहाँ बन्दैछ, यो 6 लेनको बनिरहेको यहाँले देख्नु भएको छ। त्योभन्दा माथि मदन भण्डारी राजमार्ग छ, त्योभन्दा माथि पुष्पलाल छ, त्योभन्दा दक्षिणमा हाम्रो योभन्दा दक्षिणमा हुलाकी राजमार्ग छ। यो सबै राजमार्गहरू पूर्व पश्चिम कनेक्टिभिटीहरू। अब यो सँगसँगै हामी उत्तर दक्षिणको कनेक्टिभिटी तयार गर्दैछौँ, भइराखेको छ। विराटनगरदेखि माथि सङ्खुवासभा हुँदै किबा थान्कासम्म जोड्ने गरेको त्यो सडक सम्पन्न हुने क्रममा छ। मेची कोरिडोर तपाईँलाई थाहा छ, तल कञ्चन कवलदेखि कञ्चनजङ्घासम्म जोड्ने गरी बनिराखेको छ। बिचमा थुप्रै कनेक्टिभिटीहरू बनेको छ। यो हामी नेपाललाई समृद्ध बनाउने, नेपाललाई सुखी बनाउने भनेको के हो? यिनै विषय हुन्। तपाईँको कनेक्टिभिटी, तपाईँको सहजता, तपाईँको स्वास्थ्य सुविधा दिने गरी सरकार लागिरहेको छ, एमाले लागिरहेको छ, हामी लागिरहेको छौँ। यति कुरा म सडक सञ्जाल कुरा गरेँ। हामी यो सँगसँगै यो 87 धामसँग जोडिएको विषय म यहाँलाई भन्न चाहन्छु। शिवगञ्ज मदरघाट जोड्ने गरी हामीले पुल निर्माण गरेको छ। यो एउटा नयाँ आयाम दिने गरी हामीले काम गर्दैछौँ। यस्ता थुप्रै विषय छन्, जस्तै यहाँ हाम्रो यो भेगको लागि हाम्रो धार्मिक स्थल 87 धाम हो। 87 धाम झिलझिले जोड्ने गरी हामीले कालो पत्रे बनायौँ। त्यस पछाडि झिलझिले हलदार चोक हुँदै तल होकलबाडीसम्म पुग्ने गरी हामी ब्ल्याक टप सम्पन्न गरिसकेका छौँ। त्यस पछाडि दोस्रो रोड यहाँ सम्झना चोक, यो सम्झना चोकमा साथीहरूले कालो पत्रे गर्नुपर्छ धेरै माग गर्नुभयो दक्षिण बेलका साथीहरूले। हामीले प्रयत्न गर्दै थियौँ, पुरा भएको थिएन। यस वर्ष 3 करोड लाएर अलिक तल जाँदैछ। यी धेरै कामहरू अब विकास चोकबाट दक्षिण तल शिवगञ्जबाट विकास चोक आउँदैछ। विकास चोकदेखि डोडामारीसम्म कनेक्टिभिटी हामीले पुरा गरिसक्यौँ। बिचको हाम्रो कनेक्टिभिटी अर्को चाहिँ ट्रङ्क रोड मैले हेरेँ, ट्रङ्क रोडमा आगामी दिनमा त्यसलाई निर्माण गर्नुपर्नेछ। यी तमाम कामहरू हाम्रा काम हुन्। यी विषयहरू मैले राखेँ। अब मलाई लाग्छ चाहिँ स्वास्थ्य चौकी या अस्पताल निर्माणको लागि 115 सयको अस्पताल हामीले बनाएको छौँ। विभिन्न शैक्षिक क्षेत्रमा विभिन्न विद्यालयहरूमा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमद्वारा 2 कोठे, 4 कोठे, 6 कोठे, 8 कोठे भवनहरू बनिराखेको छ। यी कामहरूका निम्ति एमाले, यी कामका निम्ति तपाईँहरूको प्रतिनिधि म उपस्थित छु। मैले खासमा भन्नुपर्ने विषय यति नै हो र यहाँहरूसँग भेटघाट गर्ने विषय यी भएको हुनाले मैले यति कुरा राखेँ।